र यो विषम परिस्थितिमा वडाले एउटा अपेक्षा गरेको छ। त्यो अपेक्षा के भने यो परिस्थितिमा तपाईहरुले आफ्नो टोलमा बसेर सम्पूर्णलाई संयमित भएर धैर्य गरेर आफ्नो टोलमा आवश्यक बाहेकका पसलहरू, आवश्यक बाहेकका मुभमेन्टहरू, आवश्यक बाहेकका सवारी साधनहरू ननिकाल्दिन र आफूले जानेका कुराहरू सम्पूर्ण टोलवासीलाई आफ्नो तर्फबाट एकले अर्कामा पुर्याएर टोलमा पुर्याइदिनु भयो भने पक्का पनि हामी त्यो सङ्क्रमणबाट बच्न सक्छौँ। त्यो सङ्क्रमणबाट बच्ने भनेको हामी हाम्रो कर्तव्य पालना गऱ्यौँ, हामीले आफ्नो कर्तव्य पालना गऱ्यौँ भने, सामाजिक दायित्व पालना गऱ्यौँ भने पक्का पनि हामी यो वडालाई कोरोनामुक्त वडा बनाउन सक्छौँ। त्यसको लागि मैले यहाँ म र मेरो वडाको तर्फबाट सम्पूर्णमा अपिल आह्वान गरेँ, यहाँहरूको सहयोगको अपेक्षा गरेको छु। आज जुन भेला गरेको छ त्यो भेलाले तपाईँहरूले सम्पूर्ण समूह, सम्पूर्ण वर्गमा यो कुराहरू पुर्याइदिनुहुनेछ। कोरोना विरुद्ध कसरी लड्ने र हाम्रो वडा र नगरपालिकालाई कसरी बचाउने भन्ने कुराहरू सम्पूर्ण लाग्नको लागि पनि अनुरोध गर्दछु। र त्यो लाग्ने अभियानमा तपाईँहरूलाई कुनै असहज परिस्थिति, अप्ठ्यारो महसुस र काहीँ हाम्रो सहयोगको तपाईँहरूलाई आवश्यकता पऱ्यो भने हामी सम्पूर्ण जनप्रतिनिधि, हामीले लकडाउन सुरु हुने बेलामा पनि राखेका थियौँ। हाम्रो सम्पूर्ण जनप्रतिनिधि लगायत हाम्रा डाक्टर टोली, खाद्य लगायतका सामग्रीहरू यस्तो विपद अवस्थामा हामी जुन बेला पनि तयार छौँ भनेर राखेका छौँ। त्यो नम्बरहरू पनि तपाईँहरूले पाउनु पनि भएको छ र पटक पटक हामी त्यस अप्ठ्यारो परिस्थितिमा उपस्थित पनि भएका छौँ र त्यो अप्ठ्यारो परिस्थितिमा तपाईँहरूसँग सँगै हाम्रो सहकार्य रहन्छ। होइन, हामीले यो पन्छाउने र वडाले चाहिँ आफू चाहिँ माथि बसेर अरूलाई काम लगाउने उद्देश्यले आयो, यसमा तपाईँहरूले यसलाई अन्यथा नसोचिदिनु होला। यो विषम परिस्थितिमा हामी तपाईँहरूले पठाएको जनप्रतिनिधि हो, तपाईँहरूकै मन जितेर आएको जनप्रतिनिधि हो। यो अप्ठ्यारो परिस्थितिमा हामीले आह्वान गर्ने, हामीले सहयोग माग्ने भनेको आफ्नै वडावासी, आफ्नै सङ्घ संस्था, आफ्नै टोल सुधार समिति, युवा समूह, महिला समूह, क्लबलाई सम्पूर्णलाई हो। त्यसकारण यहाँहरूले यो अनुरोधलाई स्वीकार र टोल टोलमा आजको दिनदेखि जुन किसिमको हाम्रो होइन हामी देख्छौँ एउटा हाइवेमा प्रहरी गरुर दौड्या हुन्छ, हामी हुन्छ, हाइवेको पसल बन्द हुन्छ, भित्रको सबै पसल अहिले पनि खोलिरहेछ, खुलेआम चलाइरहनु भएको छ। यो चाहिँ कसको लागि? प्रहरी र जनप्रतिनिधिको लागि भनेको जस्तो। तर होइन नि, सङ्क्रमित भएपछि त सुरु भएपछि त कसैले पनि थेक्न सकिँदैन। त्योभन्दा पहिला नै हामी चाहिँ चेतना, हाम्रो चेतना हुनु पर्यो कि हामी त्यसबाट सजग हुनु पर्यो। हाम्रो टोलमा, हाम्रो गाउँमा, हाम्रो नगरपालिकामा सङ्क्रमित नहुनलाई हाम्रो ठुलो भूमिका रहन्छ। त्यो भूमिका निर्वाह गर्न सम्पूर्णलाई अनुरोध गर्दछु। र यो परिस्थितिमा आज जुन किसिमको तपाईँहरूको उपस्थित रह्यो सम्पूर्णमा धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।